हाम्रो चाहिँ मेन डेली लिभिङ फोकस भएको, जस्तै भात पकाएर खान सक्ने, हाम्रो हेर्दा चाहिँ सामान्य कुरा, तर पहिला पहिला कुकरको बिर्को पनि खोल्न नसक्नेले अहिले एटलिस्ट कुकरमा भात राख्यो भने निकालेर खान सक्ने होइन, कुकरको बिर्को कसरी, अनि भात आफै पकाउन सक्ने हुनुभएको छ।
हजुर। भयो। हजुर।
आफ्नो औँठा छाप गर्नेले अहिले आफै साइन गरेर ब्याङ्कमा एटिएमदेखि लिएर अरू सर्भिसहरू लिन थाल्नु भएको छ होइन, त्यो खालको छ। अनि फेरि यौनिकताको तालिमबाट जस्तै यौनिकताकै सवालमा विभिन्न मिडियाहरूमा त्यही सवालमा आर्टिकलहरू लेखेर त्यसैबाट पनि थोरै इन्कम जेनेरेसन गरेर बाँचिरहनु भएको छ।
हजुर। कम्प्युटर युज गर्नुहुन्छ सबैले?
हामीले त मिक्सलाई गरेका छौँ, पढ्ने अवसर पाएका व्यक्तित्वहरू प्रायले गर्नुहुन्छ, तर खाना पकाउने ट्रेनिङमा त हामीले पढेकै मात्र हुनपर्छ भनेको छैनौँ, किनभने सर्भाइभको लागि त पढ्ने अवसर पाएको नपाएको दुवैजनालाई नै उपयुक्त हुन्छ नि त होइन।
हजुर। त्यसको लागि ब्रेल प्रयोग गर्नुहुन्छ कि ब्रेल?
खाना पकाउने तालिमको लागि होइन, हामी प्रशिक्षकहरू हुन्छौँ, अनि प्रशिक्षकहरूले चाहिँ छमाएर गर्नुहुन्छ र मेबी हामीसँग केही भिडियो क्लिपहरू पनि छ, हामी पछि त्यो पर्दा सेयर गर्न पनि सक्छौँ।
हजुर। हजुर। ए। हजुर।
त्यो चाहिँ हामी डिरेक्टली त्यो छमाएर, जस्तै चक्कु कसरी, चक्कुको धार कसरी समाउनेदेखि लिएर ग्यास कसरी बाल्ने भने आवाजमा ध्यान दिएर, तेल कसरी अड्कल्ने भने तेलको बोतलको बिर्कोमा राखेर कसरी अड्कल्नेदेखि लिएर तेल तातेको नतातेको सुँघेर कसरी थाहा पाउने, डाडुहरू कसरी समाउने, त्यो खालको कुराहरू चाहिँ हामी ब्रेल भन्दा पनि इन्स्ट्रक्सन पुरै गर्नुपर्छ, बोलेर दिने, अनि त्यो हिसाबले चाहिँ ट्रेनिङ सञ्चालन गर्ने गर्छ।
भनेको स्पर्शबाटै थाहा पाउनु छामेरै होइन धेरै।
हजुर, स्पर्शबाटै। हजुर। हजुर।